त्यसमा चाहिँ सुरुमा हामीले चाहिँ क्लाइमेट चेन्जको डिस्कसनलाई चाहिँ कसरी गरिरहेको छौँ भन्ने कुरामा अलिकति ध्यान दिनुपर्छ होइन। अब त्यो भनेको चाहिँ हामीले जलवायु परिवर्तनको सम्बन्धी कुरा गरिरहँदा कुन लेभलमा कुरा गरिरहेछौँ, यो कुराहरू कहाँसम्म पुगिरहेछ भन्ने कुरा। जस्तै मेरो भन्नुको मतलब हजुरको क्वेसनमा चाहिँ यो डिसेबल फ्रेन्डली या इन्क्लुसिभ कसरी बनाउँछौँ भन्नु थियो। त्यसमा चाहिँ हामीले क्लाइमेट चेन्जको कुरा त सुरुमा सबै लेभलसम्म पुग्नु पऱ्यो। भनेको मतलब हामीले कुराहरू गर्दै क्लाइमेट चेन्जको कुरा गर्दै गर्दाखेरि काठमाडौँ केन्द्रित मात्रै नभएर, जस्तै हामीले डिजास्टरमा काम गर्ने मात्रै नभएर ओपिडिजमा काम गर्ने होइन। ओपिडिज भनेको अर्गनाइजेसन पर्सन विथ डिसेबिलिटिज हो। उहाँहरूले चाहिँ ह्युमन राइटको बेसिसमा अलिकति धेरै कामहरू गर्नुहुन्छ। सो त्यस्तो सङ्घ संस्था र अरू सङ्घ संस्थाहरूलाई पनि यो क्लाइमेट चेन्जको एवारनेस चाहिँ अलिकति बढाउनु पर्छ। सो उहाँहरूलाई सुरुमा एवार भयो भने मात्र यो क्लाइमेट चेन्जको डिस्कसनमा चाहिँ जम्प इन गर्नुहुन्छ। दोस्रो कुरा, हामीले गरिरहने यो जति पनि पोलिसी डिस्कसन जे पनि छ त्यसलाई चाहिँ अलिकति एक्सेसिबिलिटीको हिसाबमा पनि सोच्नुपर्ने हुन्छ। एक्सेसिबिलिटी भनेको पहुँच होइन, हामीले गरिरहेको कार्यक्रम कतिको पहुँचयुक्त छ। त्यो पहुँच भनेको यो इभेन्टको यो ठाउँको मात्र पहुँचको कुराहरू हुँदैन। जस्तै हामीले प्रसारण गर्ने मेटेरियलहरू, हामीले बनाउने डकुमेन्टहरू होइन, हामीले प्रसारण गर्ने अडियो भिडियोहरू, धेरै कुराहरू हुन्छ, ट्रान्सपोर्टको कुराहरू हुन्छ, त्यो कतिको पहुँचयुक्त छ होइन। पहुँचयुक्त भएन भने चाहिँ कुनै पनि ओपिडिज मात्र होइन, कुनै पनि अरू सीमान्तकृत वर्गहरू होइन, अब अशिक्षित होला अनि जनजाति होला, उहाँहरूको पहुँचयुक्त भएन भने कहिले पनि उहाँहरू सहभागिता गर्नुहुन्न र सहभागिता नभएपछि पोलिसी डायलग फर्महरू कुनै पनि हुँदैन। त्यसै गरेर क्यापेसिटी बिल्डिङको कुराहरू आउँछ। अब तपाईँमा यदि क्लाइमेट चेन्जको अवेरनेस नै छैन, क्यापेसिटी नै छैन भने तपाईँले प्लेटफर्म पाए पनि आफ्नो कुराहरू प्रष्ट राख्ने या मिनिङफुल्ली राख्न सक्ने अवस्था हुँदैन। सो हामीले सबै लोकल लेभलसम्ममा सबै क्षेत्रमा चाहिँ यो क्यापेसिटी बिल्डिङ र एवारनेसको कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो भयो भने बल्ल प्लेटफर्म पाएको खण्डमा चाहिँ आफ्नो कुराहरू चाहिँ राम्रोसँग राख्नुहुन्छ। यो हामीले इन्क्लुसिभनेसको कुरा गरिरहँदाखेरि चाहिँ पहिला इन्क्लुसिभनेस भनेको के हो भन्ने कुरा चाहिँ अलिकति ध्यान दिएर बुझ्नुपर्ने हुन्छ होइन। हामीले क्लाइमेट फन्डको कुरा गरिरहेको हुन्छौँ, तर क्लाइमेट फन्ड किन आवश्यक पर्छ, कसलाई आवश्यक पर्छ भन्ने कुरा हो होइन। अब क्लाइमेट फन्ड चाहिँ मोस्ट भल्नरेबल पिपुलहरूको लागि भनेर, पिपुल प्लस कन्ट्रीको लागि भनेर भनेको हुन्छौँ। यसमा चाहिँ लिस्ट डेभलप कन्ट्रीहरू, अरू अरू कन्ट्री हुन्छ, स्मल आइल्यान्ड कन्ट्रीहरू हुन्छ होइन। अब क्लाइमेट फन्ड चाहिँ अलिकति कम्प्लेक्स विषय हो होइन। त्यसमा चाहिँ अब जसले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो विषय आयो कि आएन भन्ने कुरा हो। त्यो सँगसँगै अब क्लाइमेट फन्डमा सबैको इन्क्लुसिभनेस कसरी ल्याउने होइन। अब त्यसमा डिसेबिलिटीको कुरा एउटा होला, जो चाहिँ अलिकति फ्रन्ट लाइनमा छ क्लाइमेट डिजास्टरको, त्यो भएको हिसाबले सँगसँगै डिसेबिलिटी सँगसँगै अरू अरू ग्रुपहरू पनि हुनुहुन्छ, जस्तै जेन्डरको कुराहरू होला, वुमेन्सको होला, इन्डिजिनियस कम्युनिटीहरू होला होइन, अरू अरूहरू होला जो चाहिँ अझै भर्नरेबल हुन्छ। त्यसमा सबैभन्दा कुरा अघि नै भने जस्तै सबैभन्दा पहिला त यो क्लाइमेट चेन्जको डिस्कसन चाहिँ लोकल लेभल्स र ग्राउन्ड लेभलसम्म पनि पुग्नु पऱ्यो। उहाँहरूलाई पनि थाहा हुनु पऱ्यो कि क्लाइमेट चेन्ज भनेको के हो र यसले हामीलाई असर गरिरहेको छ भन्ने कुरा थाहा हुनु पऱ्यो। उहाँहरूलाई अहिले असर गरिरहेको छ तर क्लाइमेट चेन्जले असर गरिरहेको छ भन्ने थाहा छैन होइन। त्यो जनचेतना नभइकन फन्डमा सिधै इन्क्लुसिभनेस ल्याउने, फन्डमा सहभागिता गराउने भन्ने कुरा चाहिँ त्यो हामी प्रोसेस जम्पिङ गरे जस्तो हुन्छ। सो त्यो भएको हिसाबले हामीले लोकल लेभल ग्राउन्ड लेभलमा चाहिँ एक लेभलको अवेरनेस ल्याउनु पर्छ। क्लाइमेट चेन्ज भनेको के हो, उहाँहरूलाई किन असर गरिरहेछ, कसरी असर गरिरहेछ, कसले गर्दा असर गरिरहेछ होइन, यसको असर भविष्यमा अझै धेरै कस्तो हुनुपर्छ, कस्तो हुन्छ, अनि यसको असर चाहिँ हामीले किन भोगिरहेछौँ, यसको असरको भोगे बाबत त क्षतिपूर्ति कसरी पाउने भन्ने कुरा जुन फाइनेन्स नेसनल लेभलको या लोकल लेभलकै हुनु क्यापेसिटी बिल्डिङ हुनु पऱ्यो। त्यसपछि अब अरू अरू जो पनि लागिरहनु भएको छ यो क्लाइमेट फाइनेन्समा या अरू डिस्कसनहरूमा, उहाँहरूलाई नि यो कुराहरूको अवेरनेस हुनु पऱ्यो कि भल्नरेबल कम्युनिटिजहरू चाहिँ कसरी असर परिरहेको छ, उहाँहरूलाई चाहिँ एज अ रिप्रेजेन्टेटिभको रूपमा कसरी ल्याइदिने भन्ने कुरा हुनुपर्छ। त्यसको लागि चाहिँ अरू अर्गनाइजेसन, अरू स्टेक होल्डरहरूले पनि यसमा चाहिँ लाग्नु पऱ्यो, not only ओपिडिज होइन। अब के भन्छ, क्लाइमेट फाइनेन्समा इन्क्लुसिभनेस ल्याउनको लागि त्यो भल्नरेबल ग्रुप मात्र बोल्नुपर्छ भन्ने छैन, तर क्लाइमेट फाइनेन्समा लागिरहेको अरू स्टेक होल्डरहरूले पनि त्यो विषयमा चाहिँ बोलिदियो भने या त्यो विषयमा इन्क्लुसिभ ल्याइदियो भने चाहिँ अलिक मोर बढी पार्टिसिपेटरी हुन्छ जस्तो लाग्छ। छोटकरीमा भन्दाखेरि हामी जति पनि स्टेक होल्डर या एनजिओ सरकारहरू जति पनि छौँ, उहाँहरूले चाहिँ युथहरूलाई अलिकति क्यापेसिटी बिल्डअप गरेर ट्रेनिङ नै गरेर अलिकति लङ टर्म सोच्नुपर्छ। जस्तै हाम्रो जति पनि सम्मेलनहरू आउँछ त्योभन्दा करिब केही समय अगाडि मात्र हामी अलि एक्टिभ हुन्छौँ होइन। त्योभन्दा अलिकति लङ टर्म 1 वर्ष, 2 वर्ष, 3 वर्षको धेरै लामोलाई सोचेर पछिको उसको लागि सोचेर चाहिँ हामी युथहरूलाई त्यही अनुसारको ट्रेनिङ दिनुपर्छ। र हामी युथहरूले पनि आफूले अलिकति ग्राउन्ड बेस भएर एज अ ब्रिजको रूपमा क्लाइमेट भोइसहरू बोलिदिनुपर्छ। र बोल्ने बेला चाहिँ हामी अलिकति साइन्स बेस, डाटा बेस भएर बोल्नुपर्ने हुन्छ, होइन? हामी भल्नरेबल कन्ट्री, हामी नेपालबाट हो भन्दैमा हामीले अलिकति अलिकति ठुल्ठुलो कुराहरू गर्नुभन्दा पनि साइन्स बेस, डाटा बेसबाट गऱ्यौँ भने चाहिँ हाम्रो पार्टिसिपेन्ट चाहिँ अलिकति मोर इम्प्याक्टफुल हो जस्तो लाग्छ मलाई।